सिङताम चिया बगानमा फर्स्ट फ्लसको चियापत्ती टिप्न नपाई चियाको गाछ जलेर स्वहा भयो। आज दिउँसो लगभग 12:30 बजेतिर 2.3 माइल भन्दा बेसी क्षेत्रमा भएको सिङताम चिया बगानभित्र रहेको लगभग 10,000 गाछ चियापत्ती जलेर स्वहा बन्यो। आगोको कारण भने हालसम्म पत्तो लाग्न सकेको छैन। ज्ञात रहोस्, अक्टोबर 2024 पूजाको बोनस दिने समयदेखि बन्द रहेको यो चिया बगान आजसम्म बन्द अवस्थामा नै छ। उक्त बगानमा 800 देखि 850 रहेको श्रमिकहरू मध्ये केही श्रमिकहरू अर्को चिया बगानमा कमाई खान बाध्य छन्। तर आज अचानक यसरी चियाको गाछमा आगो लाग्दा बगानका श्रमिकहरू लगायत स्थानीयहरू पनि दुखी बनेको छ। स्थानीयहरूको सहयोग साथै दार्जिलिङ दमकल विभागका एक गाडी समयमा पुगेर आगोलाई नियन्त्रणमा ल्याउन सके। क्यामेलिया ग्रुप अफ कम्पनीको अधीनमा रहेको सिङताम चिया बगानको म्यानेजमेन्टसित आगो विषय कुनै प्रतिक्रिया लिन सकेन।
शुभ नाम?
मेरो नाम शिव लामा।
जुन चाहिँ आज यो सिङताम चिया कमानमा आगलागी भयो, के भन्नुहुन्छ?
यो हेर्नुहोस्, अब यो बन्द छ यो गार्डन, निकै भइसक्यो 4-5 महिना है। अब यही अवस्थामा यो अब अहिले भर्खर मुनाहरू फुट्दैछ, बगान त खुलिएको छैन तर पनि मुनाहरू फुट्दैछ। यो मुनाले चाहिँ हाम्रो लेबरहरूको अलिकति आशा र भरोसा चाहिँ जागेको छ। यस्तो बेलामा यसरी आगो कसैले पनि छेउछाउ नगरिदिने। अब यो गरिदिँदा हेर्नुहोस् त, यो सब बर्बाद भयो। 3 नम्बर त प्रायः प्रायः आधा नै सक्यो, झन्डै झन्डै जङ्गल पस्यो। अब यो प्रकारको देख्दाखेरि त एकदमै कुनै पनि नयाँ बायर्सहरू पनि आउने त होइन, तर पनि अब हामीले त आफ्नो प्रोपर्टी त जोगाउनै पर्छ। यहाँ बिचरा यहाँ रामलाल धुरा गुरुङ बस्ती तल के अरे सहिसधुरा यता जोरुकपट्टिबाट सबैपट्टिबाट मान्छे आएर चाहिँ यसरी अहिले अलिकति मारुमा चाहिँ सक्षम भयौँ र अहिले त अलिकति र पनि अहिले यहाँ प्रशासनहरूमा आइसक्नु भएको छ।
जोरुक सहितुरा जोरुक
र सबैलाई मेरो यही बिन्ती छ, कसैले पनि यस्तो काण्डमा चाहिँ नगरिदिने है, कसैले पनि गल्तीले पनि। अनि यहाँ विशेष गरी बाटोको छेउछाउ मैलाहरू फ्याँक्ने काम हुँदैछ, यो नगरिदिने। त्यहीँबाट नै यो आगो आएको जस्तो हामीले चाल पाउँदैछौँ। र सबैलाई मेरो बिन्ती त्यही छ, हाम्रो जुन चाहिँ लेबरहरूको र श्रमिक दाजुभाइहरूको चाहिँ भविष्य एकदम अन्धकार नबनाइदिने सबैलाई अपिल गर्दै मेरो यो भनाइ चाहिँ यहीँ शेष गर्दछु। धन्यवाद।
नमस्कार, म राजीव देवान।
जुन चाहिँ आज यो सिङताम 4 नम्बर र 3 नम्बरको बिचमा कमानबारीमा ठुलो आगलागी भयो है, एउटा सिङतामवासीको नाताले के भन्नुहुन्छ?
विशेष गरी नमस्कार, म राजीव देवान है, स्थानीयवासी। विशेष गरी डिभिजनमा पर्छ र अहिले मात्र हामीले एउटा यो प्रकारको एउटा न्युजहरू सुन्नुमा आयो र हजुर पत्रकार स्वयं आफैलाई मैले तपाईँकै स्कुटीमा मौका लगाउने एउटा आएँ है। र आउँदाखेरि यो जुन आग लागेको स्थान देखेँ र यो स्थानमा चाहिँ तल हाम्रो रोडदेखि झन्डै झन्डै यो माथि अप्परसम्म अब प्रायः प्रायः भेटिसकेको रहेछ, आगोले भित्रभित्र सबै भेटिसकेको रहेछ। र धन्न यो स्थानीयवासीहरू जुन यहाँ नजिकको स्थानीयवासीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ समयमै आइपुगेर चाहिँ यो धुवा दिएको देखेको गएको देखेर चाहिँ उहाँहरू समयमा आएर चाहिँ यो आगोलाई चाहिँ नियन्त्रण गर्नु चाहिँ धन्न सकिएछ। नत्र भने यो अलिकति जङ्गल देखाइदिनुहोस् है। यो जङ्गल हेर्नुहोस्, यो जङ्गलभित्र पसेको भए चाहिँ तपाईँको माथिल्लोपट्टि गाउँहरू छ, ठुलो गाउँहरू छ, एकदमै ठुलो एउटा क्षतिग्रस्त हुने एउटा चान्सेस थिएछ है। र यही भन्न चाहन्छु, अब हाम्रो सिङताम हेर्नुहोस्, अब विगत वर्ष अक्टोबर महिनादेखि एउटा एकदम बन्द अवस्थामा छ है। र अहिले जुन प्रकारको एउटा बन्द अवस्थामा भए पनि एउटा जुन एउटा फर्स्ट फ्लसको एउटा समयहरू आइराखेको छ यो अब होइन। हेर्नुहोस्, मुनाहरू देख्नुहुँदैछ। हाम्रो अघि दाजुले भन्नुभएको जस्तै यो भर्खर एउटा मुना पलाउने कामहरू हुँदैछ। र आजको दिनमा हाम्रो यहाँको लेबरहरू तपाईँको अन्य टी गार्डनतिर गएर काम गर्ने कार्यहरू गर्दैछ, तर यहाँनिरै आएर अब हेर्नुहोस्, यहाँनिर यो अब मुनाहरू आएपछि त उहाँहरूले आफै एउटा टिपेर कहीँ एउटा अलिकति या नयाँ बायर आएर पनि यो मुनाहरू देखेर नयाँ बायर पनि आउन सक्छ, अथवा यही मालिक पनि आएर एउटा सुचारू ढङ्गले चलाउन सक्छ है। र भन्दै हेर्नुहोस्, यो अहिलेको सुक्खा सिजनमा हुन त यस्तो घटनाहरू जङ्गलपाटमा भइबस्छ है। त अब त्यो एउटा नेचुरल्ली यो एउटा नेचुरल फायर हो भन्नुहोस्, अब हो जस्तो पनि छ। अब यदि कसैले एउटा अननेचुरल्ली यसलाई आगो लगाएको हो भने चाहिँ यस्तो कुकृत्यहरू चाहिँ, यस्तो कुकार्यहरू चाहिँ तपाईँहरूले एकदमै बन्द गरिदिनुहोस्। किनभने यहाँनिर हाम्रो एउटा 800 850 एउटा श्रमिकको एउटा यसमा उयो छ, यसमा एउटा पेटको सवाल छ यसमा।
है। र दया गरी तपाईँको यस्तो खाले एउटा कुकार्यहरू चाहिँ तपाईँहरूले कोही एउटा बदमास, एउटा अभद्र, एउटा यस्तो काम गर्ने नगरिदिनु, अभद्र व्यक्तिहरूले यस्तो कामहरू गर्ने नगरिदिनुहोस्। हेर्नुहोस्, अब तपाईँहरूले देखिरहनु भएको छ, अब हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू अन्य टी गार्डनमा गएर है अब कति दुःख, एउटा कति दुःखले उनीहरू अब काम गरिरहेछ। अब झन् बर्खा लाग्यो, बर्खा माझमा उनीहरू अन्य टी गार्डनमा कसरी जानु सक्छ भन्नुहोस् त। र एउटा म स्थानीयवासी भएको नाताले सबैलाई एउटा विनम्र अनुरोध गर्छु, यो दुई हात जोडेर यो प्रकारको एउटा कुकार्यहरू चाहिँ एकदमै बन्द गर्नुपर्छ हाम्रो टी गार्डनमा, हाम्रो चिया बगानमा। हेर्नुहोस् है, यसले यो प्रकारको कुकार्यहरू जब जब हुन्छ भोलिको दिनमा हाम्रो यो एउटा हाम्रो कमान चाहिँ त्यसै त बन्द अवस्थामा छ र भोलिको दिनमा यसलाई एउटा सुचारू ढङ्गमा हामीले चलाउनु एकदमै कठिन पर्छ। र तपाईँहरूले काइन्डली एउटा कृपया तपाईँहरूलाई एउटा बिन्ती गर्छु र यो प्रकारको एउटा कार्यहरू चाहिँ रोकिदिनुहोस् भनेर म फेरि तपाईँहरूलाई एउटा बिन्ती गर्छु।